अलराइट गाइज, हामीसँग यहाँ क्वेसन छ find dy by dx if x square y square equals to tan xy। So सबभन्दा पहिला हामीले यसको सोल्युसन लेखौँ। सोल्युसनमा हामीसँग के छ, यहाँ हामीसँग क्वेसनमा छ x square y square equals to tan xy हो। र हामीले यो क्वेसनलाई डिफ्रेन्सिएटिङ विथ रिस्पेक्ट टु एक्सले गर्दा पनि भयो र वाइले गर्दा पनि भयो, किनकि हामीसँग यहाँ एक्स वाई र एक्स वाई भेरिएबल छ है। सो हामीले के गरौँ, मैले के गर्छु एक्सको रिस्पेक्टमा गर्छु, ल्याङ्ग्वेज लेख्नु होला, differentiating with respect to x। So यो के भयो, x square y square by dx equals to d of tan xy by dx। र हामीले यहाँ के हेरेका छौँ कि हामीसँग टेनसँग यहाँ के छ, एक्स र वाई छ हो। सो हामीले के गर्नु पर्छ, चेन रुल लगाउनु पर्छ कि पर्दैन, किनकि हामीले के पढेको छौँ कि derivative of tan x with respect to x हो। यहाँ एक्स थियो र तल पनि एक्स छ भन्दाखेरि के हुन्छ, टेनको डेरिभेटिभ सेक स्क्वायर एक्स हुन्छ। जस्तै डेरिभेटिभ अफ टेन थिटा हुन्छ विथ रिस्पेक्ट टु थिटा, यहाँ थिटा छ भने यहाँ पनि थिटा हुन्छ, के हुन्छ सेक स्क्वायर थिटा। सेम तरिकाले यहाँ एक्स वाई छ भने हामीले यहाँ एक्स वाई थप्नु पऱ्यो भन्दाखेरि एक्स वाई थप्यो। सो यो के भयो, x into y by d of x हो। यति कुरा हामीले यहाँ हेरिरहेको छौँ। र अझै हामीले यहाँ के हेरिरहेको छौँ, यो हाम्रो you into भीको फर्मुलामा गयो गएन, यो जसलाई पनि यु मान्दा भयो भन्दाखेरि derivative of u into v with respect to dx के भयो, v du by dx plus u dv by dx भयो हो। यति कुरा हामीले फर्मुलाबाट बुझिरहेको छौँ। सो यही फर्मुला लगाऊँ। सो हाम्रो मैले यसलाई यु माने, यो यु माने मैले यसलाई, यसलाई मैले भी माने भन्दाखेरि v du plus u dv हो। तर डिभीमा हामीले यहाँ के हेरेको छौँ, यहाँ माथि वाइ छ भने तल पनि हामीले वाइ थप्नु परेको परेन, अनि यहाँ पनि मैले डिवाई बाई डिएक्स थपेँ, किनकि हामीलाई डेरिभेटिभ अफ जस्तै एक्सको power n with respect to dx, यहाँ त त्यही फर्म छ नि त, यहाँ एक्स छ भने यहाँ पनि एक्स हुनु पऱ्यो भन्दाखेरि के भयो, एन टाइम्स एक्सको power n minus one formula हुन्छ। अब वाइको टर्ममा लेख्दा पनि भयो, वाइको power n with respect to dy के भयो, यहाँ पावर तल झार्ने, पावर तल झार्ने, वाइको पावर एन माइनस वान हो, यो पावर एन यसरी हुन्छ। सो यहाँ त्यो कारणले हामीले यो मिलायो। अनि यहाँ हामीलाई टेनको derivative sec square x into y into, हेर यहाँ फेरि यो you into भीको फर्ममा गयो भन्दाखेरि y times dx by dx plus x times dy by dx हो। यति कुरा हामीले यहाँबाट हेरिरहेको छौँ। सो यो वाइ स्क्वायर जस्ताको तस्तै यो के भयो, हामीलाई पावरबाट पावरलाई तल झार्ने, पावरबाट एक हटाउने पनि यो टु एक्स भयो। फेरि यहाँ एक्स स्क्वायर छ, पावरबाट एक हटायो अनि पावरलाई तल झार्यो भने यो यति भयो हो। अनि यो भनेको dy by dx equals to sec square xy, यहाँ यो y plus x dy by dx हो, यति कुरा भयो। सो यो भनेको two x y square plus two x square y dy by dx equals to sec square xy, र यो भनेको हामीलाई वाइसँग मल्टिप्लाई गरौँ अनि यहाँ फेरि यो एक्ससँग मल्टिप्लाई गऱ्यौँ भने sec square xy into dy by dx भयो। यति कुरा हामीसँग यहाँ भयो। सो अब हामीले के गरौँ कि यो डिवाई डिवाई भएको टर्मलाई यता पठाइदिउँ हो, र यो भएको टर्मलाई यता पठाइदिउँ भन्दाखेरि यो के भयो हामीलाई two x y square minus y sec square xy equals to यो के भयो हामीलाई x sec square xy dy by dx minus two x square y dy by dx। So हामीले यहाँबाट के हेरेको छौँ कि यहाँबाट डिवाई डिवाई कमन लियो भने, डिवाई बाई डिएक्स कमन लियो भने x sec square xy minus two x square y, अनि यो भनेको डिवाई बाई डिएक्स। सो यो भनेको two x y square minus y sec square xy भयो हो। यति कुरा हामीले हेरिरहेको छौँ। सो हाम्रो यो डिवाई बाई डिएक्स भनेको के भयो, हामीलाई यसलाई त पठाइदियो two x y square minus y sec square xy by x sec square xy minus two x square y भयो हो। सो हामीले यसलाई पनि एन्सर लेख्न सक्छौँ र हामीले के हेरिरहेको छौँ कि यहाँ हामीसँग यति एन्सर लेख्दा पनि भयो, नत्र हामीले अब कमन पनि लिन सक्छौँ। माथिबाट मैले why common लियो भने के हुन्छ, two x y minus sec square xy by तलबाट मैले के कमन लिन सक्छु, एक्स कमन लियो भने sec square xy minus y common लेख्छु होइन, भन्दाखेरि के भयो, मैले एक्स कमन लेखेको छु भन्दाखेरि टु एक्स why हो। कटिरहेछ, कट्छ। इफ हामीलाई यहाँ माइनस कमन लिँदैको भए के हुन्थ्यो? माइनस कमन लियो भने minus sec square xy plus यति हुन्छ। फेरि यहाँ मैले माइनस थपिदिएँ भन्दाखेरि माइनस माइनसले प्लस गर्यो, so sec square x y यहाँ माथि गयो, प्लस यहाँ प्लस हुन्छ हो, माइनस माइनसले प्लस गर्यो भन्दाखेरि माथिसँग कट्यो, भन्दाखेरि हाम्रो यो minus y by x and this is our required answer। हामीले बुझ्नुको लागि के बुझौँ कि हामीले माइनस एक्स कमन लियो हो, अनि यसरी हामीले यो गर्न सक्छौँ and this is our required answer। हस्, thank you.